हेलो साथीहरू, आज चाहिँ मैले घर सरसफाइ गरेको नि त। अनि सिटिङ रुम यति धेरै फोहोर थियो है। बिहानै उठेर सबै कामहरू गरेर अनि त्यसपछि म सिटिङ रुमतिर छिरेँ। झ्यालको फोहोर हेर्ने हो भने, धुलोहरू हेर्ने हो भने त कति हो कति हो। अनि त्यो पलङको मुनि हुन्छ नि, त्यहाँ मुनि पछाडि वरिपरि झ्यालको सिसादेखि लिएर हैन, अनि त्यो रेलिङहरू यति धेरै फोहोर थियो। अनि सबै पुसेर सरसफाइ गरेर त्यहाँको लुगाहरू सबै झिकेर बाथरुममा भिजाएँ हैन। अनि त्यहाँदेखि अब काम गर्दा गर्दा कति धेरै भोक लाग्छ नि त। अनि माथि गएर खाना बनाउँदै आउँदै तल भिडियो बनाउँदै काम गर्दै सरसफाइ गर्दै त्यसरी कामहरू गरेँ मैले है। अनि त्यो भुइँको फोहोर कति धेरै थियो। बच्चाहरू घरमा भए तापनि तिनीहरूले चाहिँ आँखाले देख्ने मात्रै सफा गर्छ, अनि दायाँ बायाँ कुना काप्चामा के छ भनेर उहाँहरूलाई चाहिँ त्यो हेर्दैन के। उनीहरूको लागि त्यति अगाडिको सफा गर्यो भने कति सफा गरे, घर कति सफा राखे भनेर सोच्ने गर्छ नि त उनीहरूले। तर अब हामीहरू चाहिँ कस्तो हुन्छौँ भने सानो सानो कुराहरूदेखि लिएर अनि घर वरिपरि आफ्नो पलङको सुतेको बेडको मुनि पछाडि अगाडि दायाँ बायाँ कस्तो छ, गलैँचामा कति धेरै फोहोरहरू टाँसिएको छ, धुलोहरू कति धेरै टाँसिएको छ भने हामी चाहिँ हेर्छौँ हैन। अनि त्यो अनुसारले हामी सरसफाइ गर्छौँ। तर बच्चाहरूले चाहिँ उनीहरूले आँखाले देख्ने अगाडि मात्रै गर्छन् के, अब कराउँछ भनेर, तर उनीहरूको मन भित्री मनदेखि चाहिँ गर्दैन। अब भित्री मनदेखि गर्नुको लागि चाहिँ बच्चाहरूलाई सानैदेखि सिकाउनु पर्ने हुन्छ। तर कतिपय बच्चाहरूले सिक्छ पनि, तर कतिपय बच्चाहरूले सिक्दैन पनि है। अनि अब फेरि म चाहिँ मेरो बानी चाहिँ कस्तो छन् भने नि, काम गरेपछि लगातार गरिराख्नुपर्छ क्या। मलाई त्यो यति धेरै हुन्छ कि जुन चाहिँ हैन, तर यति गलेको हुन्छ हैन, तर मन मान्दैन क्या। त्यो पङ्खा सफा गर्नु मलाई कस्तो गाह्रो भएको थियो नि, मलाई त्यो त्यत्रो माथि ब्रेन्ची राखेर हैन, त्यो यति फोहोर थियो कि त्यहाँ माथि, अनि त्यो ब्रेन्ची राखेर माथि उचालेर गर्दा ढाड कस्तो डेन्जर दुखिएको थियो क्या। त्यति मात्रै नभएर झ्यालको वरिपरि हेर्ने भने त हजुरले भन्नै पर्ने त्यस्तो है गाइज। ल म चाहिँ सरसफाइमा।